जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। छानबिन समितिको माग गर्दै एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। बैठक साउन 26 गतेसम्मका लागि स्थगित। नागरिकताको समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको गृहमन्त्री श्रेष्ठको दावी। ड्राफ्ट आगामी मन्त्री परिषद बैठकमा पेश हुने उल्लेख। सुन तस्करी प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने राष्ट्रिय सभा सदस्य गौतमको भनाई। उच्चस्तरीय छानबिन समिति गठन गर्ने मागले अहिलेको अनुसन्धानलाई प्रभाव पर्ने जिकिर। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर, 1400 मानिसलाई सुरक्षित स्थानमा सारियो। र महिला विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा। क्वार्टर फाइनलका खेलहरू यही शुक्रबार र शनिबार हुने। अब समाचार विस्तारमा। उच्चस्तरीय समिति गठनको माग गर्दै आज पनि प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै एमाले सदन अवरुद्ध गरेको हो। बैठक सुरु भए लगत्तै एमालेका सांसदहरू उठेपछि सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्य थापालाई बोल्नका लागि समय दिनुभएको थियो। थापाले बोल्न सुरु गरे पनि सत्ता पक्षका सांसदहरूले उठेर विरोध जनाएका थिए। सत्ता पक्षका सांसदहरूले विरोध गर्दा थापाले सुन तस्करी काण्डको 22 दिन बित्दा पनि सत्ता पक्षले छानबिनका लागि कुनै मनसाय नदेखाएको बताउनुभयो। उहाँले तस्करीको संरक्षण गर्ने गरी सदनमा गृहमन्त्रीको जवाफ आएको तर्क गर्नुभयो।
सम्मान्य सभामुख महोदय, हामी आज 24 गते साउन 2 गते साउन 2 गते सिनामङ्गलमा ट्याक्सी
मान्य सदस्यहरू बसौँ। उहाँले के कुराहरू राख्दै हुनुहुन्छ त्यो कुराहरू सुन्ने मौका दिनुहोस् न। मैले तपाईँहरूको सुन्ने समयको मौका दिन्छु मैले मान्य सदस्य।
चढेर सवार भइरहेको 1 क्विन्टल सुनको बारेमा, त्यसको छानबिनका बारेमा सरकारले किन उदासीनता प्रकट गरेको छ त्यो बारेमा हामीले सम्मान्य सभामुख महोदयसँग सभामुख महोदय मार्फत हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौँ।
मान्य सदस्यहरू बसौँ, आसन ग्रहण गरौँ ताकि के कुराहरू राखेर उहाँहरू उठिरहनु भएको छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्मान्य सभामुख महोदय, हिजो गृहमन्त्रीले दिनुभएको जवाफ त्यो तथ्यलाई ढाकछोप गरेर तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो तस्करीको सुन तस्करीको सन्दर्भमा हामीले पटक पटक आग्रह गरेका छौँ र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा, आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन सकेको छैन।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के भन्दै हुनुहुन्छ उहाँले त्यो कुराहरू सुनौँ। मान्य सदस्यहरू के कुराहरू त्यो सुनौँ, क्या आफू आफू बोल्ने कामहरू नगरौँ, के कुराहरू सुनौँ। ल मान्य सदस्य समय सकियो, बसौँ।
त्यसो भएको हुनाले हाम्रो यो
मान्य सदस्य तपाईँको कुराहरू राम्रो गरी सुन्न पाएन, तर हामीले सुनिसके अनुसार।
थापाले बोल्दै गर्दा समय सकिएको जनाउँदै सभामुखले माइक बन्द गरेपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सुन तस्करी प्रकरणमा छलफल भइरहेको सदनलाई चलाउन सभामुखले आग्रह गरे पनि एमाले सांसदहरूले नाराबाजी गरेपछि प्रतिनिधि सभा बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति गठनको माग गर्दै एमाले लगातार सदन अवरुद्ध गर्दै आएको छ। नेकपा एमालेको अवरोधका कारण आज पनि राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने भन्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। एमाले सांसदहरूले बैठकको आकस्मिक समयमा बोल्ने क्रममा भने अवरोध गरेका थिएनन्। आकस्मिक समयपछि अन्य कार्यसूची अघि बढाउन खोज्दा एमालेको सांसदहरूले विरोध जनाएका हुन्। एमाले सांसदले उठेर विरोध जनाएपछि सत्ता पक्षका सांसदहरूले सहज रूपमा सभा सञ्चालन हुनुपर्ने र सबैले बोल्न पाउनुपर्ने भन्दै विरोध गरेका थिए। त्यसअघि बैठकमा एमाले सांसद विमला घिमिरेले सुन प्रकरणमा सरकारको छानबिन समितिले अनुसन्धानलाई निष्कर्षमा पुर्याउन नसक्ने भएकाले उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्ने जिकिर गर्नुभयो। सांसद घिमिरेले सत्ता पक्षकै सांसदले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको र अनसन बस्छु भनेर बोलेको धारणा राखेपछि कंग्रेस सांसद रमेश जङ रायमाझीले आपत्ति जनाउनु भएको थियो। रायमाझीले बोल्दै नबोलेको कुरालाई प्रतिपक्षले आरोप लगाएको भन्दै रेकर्ड खोलेर हेर्न माग गर्नुभयो।
देशमा भएका विभिन्न समस्याहरूको बारेमा हामी अत्यन्तै संवेदनशील छौँ।
टुङ्ग्याउनुहोस् मान्य, टुङ्ग्याउनुहोस्।
यसको म छिट्टै टुङ्ग्याइहाल्छु। यसको विषयमा प्रमुख प्रतिपक्ष मात्र होइन, सत्ता पक्षका माननीयले यो सदनमा म अनसन बस्छु भनेर समेत उहाँहरूले बोल्नु भएको छ। यही राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्ष के अरे सत्ता पक्षकै माननीयले दलको नेताले बोल्नु भएको छ। यसको विषयमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता छ भनेर आशंका गरेर बोल्नु भएको हो। ती कुराहरूलाई हामीले।
के के मान्ज्यू?
सत्ता पक्ष र प्रतिपक्षी सांसदहरूबीच वाद प्रतिवाद भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 26 गते शुक्रबार बोलाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताउनुभयो। उहाँले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नका लागि नै नागरिकता ऐन आएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा संविधान र कानूनसँग मेल नखाने भन्दै नियमावलीमा त्यसलाई व्यवस्था गर्न नसकिने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतका लागि पहिला निशा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने दावी गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करी लगायतका प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा गौतमले सुन तस्करी, नक्कली भुटानी शरणार्थी, ललिता निवास प्रकरणमा अनुसन्धान सुरु गरेर सरकारले राम्रो काम गरेको भन्दै यस्ता प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको हो। गौतमले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने मागले अहिलेको अनुसन्धानलाई नै प्रभाव पर्ने जिकिर गर्नुभयो। उच्चस्तरीय छानबिन समिति गठन गरेपछि पनि क्षेत्राधिकार र कार्यादेशको प्रश्न उठ्न सक्ने र प्रधानमन्त्रीले समेत राजीनामा गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। गौतमले प्रधानमन्त्रीलाई नै हटाउन खोजिएको हो भने अविश्वासको प्रस्ताव ल्याउन सुझाव समेत दिनुभयो।
अहिले सरकारले भइरहेका काण्डहरू धेरै मान्यज्यूहरूले बताउनु पनि भएको छ, त्यसको भण्डाफोर भएको छ। यसले दुईवटा सन्देश दिएको छ, एउटा सकारात्मक छ, एउटा नकारात्मक छ। सकारात्मक यो छ कि यस्ता यस्ता चाहिँ काण्डहरू छन् जो सरकारले नियन्त्रणमा ल्याएको छ, छानबिन गर्दैछ र यसलाई अन्त्य गर्नको निम्ति प्रयत्न गरिराखेको छ। अर्को नकारात्मक के गर्छ भनेदेखि यस्तो यस्तो हुँदो रहेछ, नेपाल संसारकै तस्करहरूले खुसियाली मनाउने देश हो भन्ने यस्तो सन्देश पनि गएको छ। यस्तो अवस्थामा हामीले अत्यन्त चनाखो भएर यो घटना, जो जे जे घटनाहरू घटेका छन् यिनलाई तर्कयुक्त निष्कर्षमा नपुर्याइकन सुखै छैन। जुनसुकै कारणले होस् त्यो ठाउँमा पुग्नै पर्छ, त्यो ठाउँमा हामी पुर्याएरै छोड्छौँ। सरकारले भनेको छ, जनताले भनेका छन्, हामी यहाँबाट पनि भनिरहेका छौँ, यो ठाउँलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ। र अहिले भएको यो सबै स्थितिलाई हेर्दाखेरि सङ्गठित अपराध हो, यो तिनवटै क्षेत्रमा सङ्गठित अपराध हो भनेर भन्ने ठाउँमा पुग्छ। त्यो नक्कली भुटानी शरणार्थी होस् अथवा ललिता निवास काण्ड होस्, चाहे अहिले भण्डाफोर भएको सुन काण्ड होस्, यो सबै सङ्गठित अपराधसित सम्बन्धित छ। यो सुनकाण्ड त सिधै देखिएको छ, त्यो चीनसित सम्बन्धित छ, भारतसित सम्बन्धित छ, नेपालसित सम्बन्धित छ। अन्तिममा गएर ती ती ठाउँमा पुग्नै पर्छ। त्यसभर यो ज्यादै ज्यादै महत्त्वपूर्ण विषय हो जसले एउटा नयाँ चाहिँ युग सुरुवात गर्न सक्छ। कसरी तस्करी अन्त्य गर्ने र नेपाल बदनाम हुने ठाउँबाट जोगाउने भनेर भन्ने ठाउँमा पनि हामी पुग्न सक्छौँ। अहिले उच्चस्तरीय छानबिन आयोग बनाउने फेरि प्रस्ताव आएको छ र त्यसमा प्रधानमन्त्री संलग्न हुनुहुन्छ, अर्थमन्त्री संलग्न हुनुहुन्छ र गृहमन्त्री पनि संलग्न हुनुहुन्छ। त्यसकारण त्यो उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ भनेर यहीँ पनि मान्यज्यूहरूले बोल्नुभयो र हिजो प्रतिनिधि सभामा पनि कतिपय मान्यज्यूहरूले बोल्नुभयो, प्रतिपक्षकै मान्यज्यूहरूलाई होला उहाँहरूले त्यो बोल्नु भएको छ। र त्यो उच्चस्तरीय छानबिन समितिमा मैले जानेको है, किन त्यसलाई निर्माण गर्दा बित्तिकै त्यसको कार्यादेश हुन्छ, कार्य क्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। त्यहाँ प्रधानमन्त्रीसम्म प्रवेश गर्छ, त्यो अर्थ मन्त्रालय अर्थमन्त्रीसम्म पनि प्रवेश गर्छ, गृहमन्त्रीसम्म पनि प्रवेश गर्न पाउने अधिकार त्यसले माग्दछ। यसको मतलब त्यो निलम्बन गर्ने त व्यवस्था छैन हाम्रोमा। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, राजीनामा गरिसकेपछि अब अर्को प्रधानमन्त्री नियुक्त गर्ने, मनोनित गर्ने, निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ। त्यसले कामै गर्न सक्ने स्थिति उत्पन्न हुँदैन। जब तिनै विषयहरू चाहिँ आइरहेका छन् भनेर भने यो विषय आज उठिरहेको यो विषय जो चाहिँ छानबिन भएर अगाडि बढिरहेका छ, यसलाई झन् अवरोध सिर्जना गर्ने गरी यो अगाडि जान्छ। त्यो सिधै अगाडि गए हुन्छ। यदि त्यसरी प्रधानमन्त्रीलाई हटाउने हो भनेर भनेदेखि त अविश्वास प्रस्ताव लगे भइहाल्यो होइन। त्यो त्यहाँ लगेर जबसम्म प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री माथि छानबिन हुँदैन तबसम्म यो अगाडि जान सक्दैन भनेर भन्ने किसिमले कुरा उठाउने हो भने त त्यताबाट पनि उनीहरूलाई नै हटाउने कुरा भयो, यतातिरबाट पनि तिनीहरूलाई नै अहिले भर्खरै चाहिँ हटाउनु पर्ने स्थिति आयो। र मेरो विचारमा यदि प्रधानमन्त्रीलाई नै हटाउनु पर्ने स्थिति हो भने पनि यो छानबिनलाई उच्च स्तरमा लैजानुहोस्। गृहमन्त्रीले हिजो 35 दिनको समय माग्नु भएको छ, 35 दिनपछि चित्त नबुझ्ने भएपछि यसरी जाउँ भनेर भनिन्छ। यदि भएन भने छानबिन समिति, उच्चस्तरीय छानबिन समिति भन्ने आउँछ। त्यसमा यदि सहमति गर्न सकियो, पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुन सक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ। तर त्यसबाट जोगिएर त्यो ठाउँमा नपुग्ने गरी पछि पत्ता लागेर दोषी ठहर भएपछि त छोड्नै भएन। तर अहिले भर्खरै त्यो शङ्का लाग्दा बित्तिकै प्रधानमन्त्रीसम्म पनि पुग्ने भन्दा बित्तिकै राजीनामा दिनुपर्छ। त्यो स्थिति नल्याउने गरी त्यस बेला चाहिँ बनाउनु उपयुक्त हुन्छ।
उहाँले सरकारले नै छानबिनका लागि समय माग गरेकाले पर्खनु पर्ने र त्यसपछि मात्रै उच्च स्तरीय छानबिन समिति माग गर्नुपर्ने जिकिर गर्नुभयो। नेपाली कंग्रेस केन्द्रीय सदस्य एवं पूर्व उपसभामुख पुष्पा भूषालले प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाउनु भएको छ। सुशासनभित्र पर्ने अपराध प्रकरणको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै केही दिन यता संसद अवरुद्ध हुँदै आएको प्रसंगलाई उठाउँदै उहाँले यस्तो बताउनु भएको हो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलले बुधबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य समेत रहनुभएका भूषालले प्रदेश संरचना सञ्चालन लगायत विषयले केन्द्रीय राजनीतिलाई उथल पुथल गराउँदै आएको बताउनु भएको हो। भ्रष्टाचार र अख्तियार निवारण निर्णय कंग्रेसले गरेको भन्दै नेपाली कंग्रेस सधैँ सुशासनको पक्षमा रहेको पटक पटक दोहोर्याउनुभयो। भूषालले विगतमा ललिता निवास प्रकरण मात्र होइन, Omni security printing press machine खरिद प्रक्रियाको 70 करोड बारेमा कंग्रेसले संसदमा आवाज उठाएको तर संसद अवरोध नगरेको स्मरण गराउनु भएको थियो। उहाँले तत्काल सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको भन्दै यो 5 वर्षसम्म नै गठबन्धन सरकार टिक्ने जिकिर गर्नुभयो। साक्षात्कारमा नेपाली कंग्रेस क्षेत्रीय सभापति क्षेत्र नम्बर 1 का हिरा बहादुर केसी, विभिन्न संचार माध्यमका पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयका अध्यक्ष रामकुमार छेत्रीको अध्यक्षतामा भएको थियो।
नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन तस्करी प्रकरणमा दोषी प्रमाणित भए पार्टीकै नेतामाथि पनि कारवाही हुने स्पष्ट पार्नु भएको छ। पार्टी प्रचार प्रसार विभागको जिम्मेवारी पाएपछि बुधबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री प्रतिबद्ध रहेको भन्दै तथ्य र प्रमाणले पुष्टि भएको पार्टीकै नेतामाथि छानबिन र कारवाही हुने स्पष्ट पार्नु भएको हो। निर्दोष नफस्ने र दोषी कोही पनि नउम्कने गरी ठिक ढंगले अनुसन्धान गर्नका लागि सरकारले सुन तस्करी प्रकरणको छानबिनको जिम्मेवारी सीआईबीलाई दिएको उहाँले बताउनुभयो। सापकोटाले सुन प्रकरण, ललिता निवास प्रकरण लगायतको अनुसन्धानलाई जनताले पनि हेरिरहेकाले तलमाथि गर्न नमिल्ने धारणा राख्नुभयो। केन्द्रीय समिति बैठकमा सबै सदस्यहरूले सुन तस्करी प्रकरणमा सरकारलाई सघाउने दृढता जनाएको उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता सापकोटाले समाजवादी मोर्चाको गतिविधि केही सुस्त भए पनि मोर्चाको लक्ष्यका साथ अघि बढ्ने दावी गर्नुभयो।
सुन प्रकरण सम्बन्धी अब प्रधानमन्त्रीले पनि अनि त्यस्तै गरी चाहिँ हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्रीले पनि बार बार भनिराख्नु भएको छ कि चाहे अरू कुरामा होस्, ललिता आदि इत्यादिमा प्रश्न यो सुन प्रकरणमा अलिक केन्द्रित भएको हुनाले त्यसमै म भनौँ, यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ, उहाँ दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। र तपाईँहरूले सुनिराखेको एउटा वाक्य के हो भने निर्दोष नपरुन्, दोषी नउम्क्युन् भन्ने छ। र कसरी चाहिँ यो सत्यको अन्वेषण गर्न सकिन्छ, सत्य तथ्यद्वारा सत्य पत्ता लगाउने कुरा चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ भनेर अहिले वास्तवमा प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको त्यो सम्पत्ति शुद्धिकरण विभागबाट अर्थात् यो राजस्व अनुसन्धान विभागको काम चाहिँ सिआइबीलाई दियो नि त, त्यो चाहिँ ठिक ढङ्गले चाहिँ अनुसन्धान होस्। यो वास्तवमा तपाईँहरूलाई धेरै थाहा छ, यो चाहिँ चान्चुन कुरा होइन, अनुसन्धान गर्ने भनेको कुरा त्यो चाहिँ एकदम सत्यको अन्वेषण नै गर्नुपर्छ। सत्य पत्ता लगाइसकेपछि प्रिय पत्रकार मित्रहरू, म के भन्छु भने त्यो काहीँ त्यहाँ मर्मुलाइजा हुँदैन, त्यो रोकिँदैन भन्ने कुरा त पछिल्लोचोटि होइन, वास्तवमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ वारेन्ट जारी भइसक्यो, अरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर अगाडि गइसकेको छ। यो त जनताको तहमा गइसकेको छ, जनताभन्दा ठुलो त कोही पनि छैन। त्यसकारण यो रोकिँदैन। र फेरि चाहिँ प्रधानमन्त्री यसमा दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। यसलाई चाहिँ अगाडि बढाइ छाड्ने कुरामा केन्द्रीय समितिमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हरेक पदाधिकारी बैठकमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केन्द्रीय समितिका सदस्यहरूले पनि एक स्वरले भन्नुभएको छ, हामीले पनि एक स्वरले भनेका छौँ, यसमा पार्टीमा पुरै एकरूपता छ, एकरूप समझदारी छ, मात्रै होइन दृढता छ। दृढतापूर्वक यसमा अगाडि बढ्नुपर्छ, हामी सम्पूर्ण रूपले साथ दिन तयार छौँ भनेर हामीले नै प्रतिबद्धता व्यक्त गरेका छौँ। सार्वजनिक त्यही रूपमा त भएको थिएन, कसरी त्यो बुझियो होइन। भएको कुरा के भनेदेखि यो चाहिँ कानुनभन्दा माथि कोही पनि छैन होइन, कानुनको नजरमा सबै हुनुपर्छ। यदि तथ्य र प्रमाणले त्यस्तो हुन्छ भनेदेखि त्यसमा कुनै चाहिँ यो फलानु पार्टीको त्यो फलानु पार्टीको भन्ने हुँदैन। र पदाधिकारीको बैठकमा उहाँले नै यो छानबिनलाई पुरै दृढताका साथ अगाडि बढाइयोस्, निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा नै राख्नु भएको छ। त्यसो भएपछि त्यहाँ कुनै यहाँ बाहिर प्रचार भएको जस्तो त्यहाँ चाहिँ कुनै चाहिँ नरम दृष्टिकोण राखेको छैन। यो एकदम हो। केन्द्रीय समितिमै पनि बाहिर तपाईँले सुने अनुसारको जस्तो छलफल भएको होइन। को कुरा गर्नुभएको छ, अब यो समाजवादी मोर्चा त बनेको छ, त्यसको अलिकति चाहिँ अब बिचमा एउटा हामीलाई चाहिँ पार्टीलाई ठुलो शोकको अवस्था पनि आयो। 28 गते राखेको बैठक 27 गते नै चाहिँ फेरि हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार एवं हाम्रो सम्माननीय प्रधानमन्त्रीको जीवन सङ्गिनी सीता दाहालको चाहिँ निधन भयो। त्यो निधनको कारणले त्यो हामीले 27 गते निधन भयो, 28 गतेको उसलाई सार्न पर्यो।
अहिले पनि चाहिँ प्रधानमन्त्रीको पनि चाहिँ कार्य व्यस्तता पनि त्यत्तिकै छ, अरू पनि चाहिँ नेताहरूको पनि समयलाई व्यवस्थापन गर्न अलि नमिलेको हो। यो अगाडि जान्छ, यो संयुक्त यो मोर्चा पनि अगाडि जान्छ, समाजवादी मोर्चा पनि अगाडि जान्छ र त्यसका साथसाथै फेरि पार्टी एकताको काम पनि अहिले त्यसै भएको हुनाले अब पहिलेदेखि पनि उहाँले गरिराख्नु भएको थियो यो प्रचार विभाग प्रमुख प्रवक्ताको काम पनि, अनि त्यो पार्टी एकता सम्बन्धी काम, त्यो संयुक्त मोर्चा सम्बन्धी कामहरू चाहिँ पनि हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो समयको व्यवस्थापन गर्न गाह्रो भएको हुनाले संयुक्त मोर्चा सम्बन्धी संयोजन पहल कदमी लिन, समन्वय गर्नका लागि र पार्टी एकताका लागि कुराकानी अन्तर्क्रिया छलफल गर्नका लागि हाम्रो पार्टीका उपाध्यक्ष कमरेड कृष्णबहादुर महरालाई जिम्मेवारी दिइएको छ। मलाई लाग्छ यो अगाडि जान्छ र यो लाई व्यवस्थित ढङ्गले अगाडि बढाइन्छ। केही त समय चाहिँ अलिकति हामीले पहिला घोषणा गर्दाखेरि असारको 4 गते घोषणा गर्दाखेरि जुन भावका साथ, जुन स्पिरिटका साथ गरेका थियौँ त्यो चाहिँ अलिक ढिला भएको त हो। देर हुन्छ, अन्धेर हुँदैन। सदन भनेको त्यस्तो संस्था हो कि जनताका आवाजहरू, समस्याहरू त्यहाँ चाहिँ प्रतिध्वनित हुनुपर्छ, होइन, त्यहाँ समाधान हुनुपर्छ। तर अब त्यो भइरहेको छैन। हाम्रो सदन अलिकति चाहिँ स्तर खस्किँदै गएको पनि छ। र म के भन्छु भने तपाईँको कुरा 100% ठिक छ, सबै मिलेर गरौँ। अब प्रयत्न गर्ने कुरामा त अब भनौँ न निरन्तर अब गठबन्धनका नेताहरू आज बिहान पनि छलफल भइरहेको थियो त्यही सदन खुलाउने सम्बन्धमा बालुवाटारमा र पक्ष प्रतिपक्ष अथवा विपक्षको नेतासहित पनि छलफल भइरहेको छ। तर पनि त्यो चाहिँ सदन खुलिरहेको छैन। त्यसकारण अलिकति हामीले नि वातावरण बनाऊँ, कुरा सबै ठिक छ, हाम्रा कलमले पनि अलिकति वातावरण बनाउन चाहिँ अलि तिखो गरी लेख्न थालौँ, यो खुल्छ, खुल्नै पर्छ नि। 187 दिन सदनमा नारा लायो, अन्तिममा त खुल्यो नि।
उहाँले लगातार सदन अवरुद्ध हुँदा स्तर खस्किँदै गए पनि यसलाई सहज रूपमा अघि बढाउनका लागि सत्ता पक्ष प्रतिबद्ध रहेको धारणा राख्नुभयो। जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ मुगलिन सडक खण्डमा ट्राफिक व्यवस्थापनका लागि भन्दै खटिएका रासोपाका कार्यकर्ताले प्रयोग गरेको वाकीटकीबारे छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको छ। हिजो नारायणगढ मुगलिन सडक खण्डको काली खोलामा पहिरो गएपछि भएको ट्राफिक समस्या व्यवस्थापनका लागि भन्दै ज्याकेटमा RAT लेखेर रासोपाका कार्यकर्ता पनि परिचालन भएका थिए। रासोपा कार्यकर्ताले वाकीटकी पनि बोकेका थिए। जिल्ला प्रशासन कार्यालयले विपदका घटनामा राजनीतिक दलको परिचय बिना स्वयंसेवकका रूपमा उद्धारमा सहयोग गर्न आग्रह पनि गरेको छ। रासोपा पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 मा निर्वाचित भएको 100 दिनमा यहाँ आयोजना गरिएको कार्यक्रममा जनहितका लागि कार्यक्रम घोषणा गरिएको बताउनु भएको थियो। त्यही कार्यक्रम अन्तर्गत RAT परिचालन गरिएको थियो। त्यही दिन मोबाइल क्लिनिकमा प्रयोग भएको एम्बुलेन्स विवादमा परेपछि परिवर्तन गरिएको थियो। आज 29औं विश्व आदिवासी जनजाति दिवस। नेपालमा रहेका विभिन्न जनजाति संघ संस्थाहरूले आफ्नो हक अधिकारका निम्ति देशका विभिन्न भूभागमा जनजाति सम्बन्धी कार्यक्रम गरी मनाएका छन्। प्रत्येक वर्षको अगस्त 9 तारिकका दिन विश्वका 90 भन्दा बढी देशमा रहेका करिब 476 मिलियन आदिवासीहरूले विश्व आदिवासी दिवस मनाउँदै आएका छन्। एक रिपोर्ट।
विश्व आदिवासी दिवस प्रत्येक वर्ष अगस्त महिनाको 9 तारिकमा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले सन् 1993लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि यही दिनमा प्रत्येक वर्ष चेतनामूलक सार्वजनिक कार्यक्रम गर्दै आदिवासीहरूले यो दिवस 77 जिल्लाभर हर्षोल्लासका साथ भव्य रूपमा मनाउने प्रचलन छ। संयुक्त राष्ट्रसङ्घले विश्वका आदिवासीहरूको सामाजिक, सांस्कृतिक, भाषिक, आर्थिक, राजनीतिक, शैक्षिक, स्वास्थ्य, मानवाधिकार, प्राकृतिक स्रोत सम्पदामाथिको पहुँच लगायतका विषयमा अध्ययन गर्दा सबै क्षेत्रमा उनीहरूको अवस्था दयनीय देखिएको थियो।
आदिवासीले वर्षौंदेखि तिनको पहिचान, जीवनशैली र बसोबास गर्दै आएका ऐतिहासिक थातथलो, भूगोल, जल, जमिन, जंगल र प्राकृतिक स्रोतमाथिको अग्राधिकारहरूलाई अरू मानव जातिले पनि स्वीकारुन् भन्ने चाहेका छन्। तर इतिहास हेर्ने हो भने आदिवासीहरूको अधिकार सधैँ हनन भएका छन्। अहिले आएर विश्व समुदायले तिनको अधिकार, विशिष्ट संस्कृति र जीवनशैलीलाई संरक्षण सम्वर्धन गर्न विशेष कदम चाल्नुपर्ने आवश्यकता महसुस गरेका छन्। आदिवासीको सामाजिक, सांस्कृतिक, धार्मिक, भाषिक, शैक्षिक, आर्थिक, राजनीतिक अधिकारका लागि सचेत, जागरुक एवं जनचेतना अभिवृद्धि गर्ने हेतुले विविध चेतनामूलक कार्यक्रम गर्दै अगस्त 9 मा प्रत्येक वर्ष अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइन्छ। यो दिवस सन् 1982मा जेनेभामा बसेको संयुक्त राष्ट्रसङ्घको आदिवासी कार्यकारी समूहको बैठकले छनौट गरेको थियो। नेपालको सन्दर्भमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको जाति वा समुदाय सम्झनुपर्छ भनेर उल्लेख गरेको छ। नेपालमा आदिवासी जनजाति, मधेसी, दलित, शिल्पी, खस समुदायहरूको पहिचानका लागि थुप्रै सङ्घर्ष, विद्रोह र आन्दोलनहरू भएका छन्। नेपालको संविधान 2072 को प्रस्तावना तथा संविधानको धारा 2 मा राष्ट्रको परिभाषा, सन् 1948मा पारित संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी मानवाधिकार सम्बन्धी घोषणापत्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि दफा 169 र सन् 2007मा पारित आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र, आदिवासी अधिकार सम्बन्धी थुप्रै अन्तर्राष्ट्रिय महासन्धि र सन्धिहरूमा नेपालले आफ्नो प्रतिबद्धता जनाइसकेको छ। आदिवासी र जनजाति संरक्षण हितका निम्ति सरकारले नीति नियम मार्फत उनीहरूको हक अधिकारहरूलाई सुनिश्चित गर्नुपर्दछ। वर्तमान सरकारले देशका उत्पीडन, विभेद, अन्यायमा परेका अवसर र अधिकारबाट वञ्चित जनताहरूलाई समान अधिकार र पहिचान सम्पन्न गराउँदै भावनात्मक एकता बलियो बनाउनुपर्छ, अनि मात्र देश बलियो हुन्छ। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ।
जिल्ला कारागार सङ्खुवा सभामा दुईजना कैदीबन्दीको मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन भएको छ। सो घटनाको छानबिन गर्न सङ्खुवा सभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको हो। यहाँको जिल्ला कारागारमा रहेका दुई बन्दीको आज बिहान मृत्यु भएको थियो। मृत्यु हुनेमा मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामी रहेका जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। गैराती 1 बजे कारागारको चर्पीबाट भाग्ने क्रममा रहेका उनीहरूलाई कारागार प्रहरीले पक्राउ गरी कारागार प्रशासनलाई बुझाएको डीएसपी गोदारले बताउनुभयो। उनीहरू बिहान 4 बजे कारागारभित्रै अचेत अवस्थामा फेला परेपछि उपचारका लागि जिल्ला अस्पतालमा पुर्याएको र सोही अस्पतालमा उनीहरूको मृत्यु भएको जेलर राजेन्द्र घिमिरेले बताउनुभयो। बलात्कार मुद्दामा कैद सजाय भुक्तान गरिरहेका तोलाङ्गी र चोरी मुद्दामा कैद सजाय भुक्तान गरिरहेका बलामी कारागारबाट भाग्ने प्रयास गरेका थिए। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समितिको बैठक बसी छानबिन समिति गठन गरेको हो। घटनाको छानबिनका लागि समिति गठन गरिएको र छिट्टै सत्य तथ्य बाहिर आउने प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभयो। साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। भदौ 2 गते हुने नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनका लागि साझा प्रजातान्त्रिक समूहले 18 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। 18 बुँदामा ब्याङ्क ब्याजदरको वृद्धि, ऋण प्रवाहमा भएको समस्याको अन्त्य गर्न समन्वयकारी भूमिका खेल्ने, बन्द रहेका उद्योगहरू सञ्चालन गर्ने वातावरणका लागि पहल गर्ने, नेपाल भारत सीमामा देखिएका व्यापारिक समस्या न्यूनीकरण तथा आयात निर्यातमा भारतीय तथा नेपाली भन्सारद्वारा विभिन्न बहानामा अतिरिक्त शुल्क लगायत दुःख दिने क्रियाकलापको निराकरणका लागि पहल गर्ने, जडीबुटी निर्यातमा देखियो समस्या समाधानका लागि पहल गर्ने, कर प्रणालीलाई सहज बनाउन पहल गर्ने, सुक्खा बन्दरगाह शीघ्र सञ्चालनका लागि दबाब दिने, महिलालाई उद्यमीलाई आवश्यक तालिम प्रदान गरी स्वरोजगार बनाउन अभियान चलाउने, बजार क्षेत्रमा पार्किङ व्यवस्थित गर्न उपयुक्त स्थानको पहिचान गर्ने, सार्वजनिक शौचालय निर्माण तथा भएका शौचालय प्रयोगमा ल्याउन स्थानीय सरकारसँग सहकार्य गर्ने, संघको सचिवालयलाई पूर्ण रूपमा डिजिटलाइज गर्दै प्रविधि मैत्री र द्रुत सेवामुखी बनाउने, राप्ती नदी स्थित सदनिया घाटमा शवदाह, लास जलाउने ठाउँमा उचित व्यवस्थापन गर्ने प्रतिबद्धता समेटिएको छ। प्रजातान्त्रिक उद्योगी व्यवसायी संघ बाँकेका अध्यक्ष सञ्जय कुमार थापाको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व अध्यक्ष सुनिल कुमार शर्मा, नेपाली कंग्रेस बाँकेका उपसभापति गोपाल प्रसाद अधिकारी, नेकपा एकीकृतका केन्द्रीय सदस्य अब्दुल हुसेन खान, राप्रपाका नेपालका केन्द्रीय सदस्य अभय बस्नेत लगायत उम्मेद्वार, पत्रकार, शुभेच्छुक लगायत उपस्थित रहेका थिए। साझा प्रजातान्त्रिक प्यानलबाट अध्यक्षमा रौनियार, उद्योग उपाध्यक्षमा मो शफिक बेहेना, वाणिज्यतर्फको उपाध्यक्षमा विष्णु प्रसाद श्रेष्ठ, महिला उपाध्यक्षमा करिश्मा योगी तथा महासचिवमा टंक प्रसाद शर्मा उम्मेद्वार रहेका छन्। यस्तै उपमहासचिवमा टेकबहादुर खड्का र कोषाध्यक्षमा मक्खन बहादुर धामीले उम्मेदवारी दिएका छन्। त्यस्तै सदस्यहरूमा शिवप्रसाद दाहाल, विवेक कुमार श्रेष्ठ, कैफुल वरा जोलाहा, प्रमोद कुमार अग्रवाल, युवराज ठकाल, सुनिल भण्डारी, पदम श्रेष्ठ, अतुल कुमार गुप्ता र बलबहादुर विष्ट, बबी तथा एसोसिएट सदस्यमा प्रदीप कुमार गुप्ता र पुरुषोत्तम अग्रवाल उम्मेद्वार रहेका छन्। यस्तै एसोसिएट सदस्यमा प्रदीप कुमार गुप्ता र पुरुषोत्तम अग्रवाल तथा वस्तुगततर्फ हिमनाथ पौडेल र विनय श्रेष्ठ उम्मेद्वार रहेका छन्। काठमाडौँबाट आएको जहाज नेपालगञ्ज विमानस्थलमा ल्यान्ड गर्ने बेला रनवेमा कुकुर देखिएपछि जहाजले ओभरसुट गरेको छ। मंगलबार अपराह्न श्री एयरलाइन्सको जहाजले ल्यान्ड गर्ने बेलामा रनवेमा कुकुर देखिएपछि ओभरसुट गरेको हो। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालले रनवेमा कुकुर देखिएको पुष्टि गर्नुभयो। जहाज ल्यान्ड गर्ने बेलामा रनवेमा कुकुर देखिएपछि ओभरसुट गरिएको थियो। कुकुरलाई धावन मार्गबाट धपाएपछि जहाजलाई अवतरण गराएको थियो। नेपालगञ्ज विमानस्थल स्रोतका अनुसार पहिलो पटक ओभरसुट गरेको उक्त जहाज दोस्रो पटक मात्र ल्यान्ड गरेको थियो। ओभरसुट गरेको श्री एयरलाइन्सको जहाजले विमानस्थललाई एक फन्को लगाएको थियो। अपराह्न 4:30 बजेको समयमा जहाज ल्यान्ड गर्ने क्रममा रनवेमा कुकुर देखिएपछि जहाज ओभरसुट गरिएको हो। एक फन्को लगाइसकेपछि सुरक्षित रूपमा अवतरण गरेको जहाज पछि नेपालगञ्जबाट यात्रु लिएर काठमाडौँ फर्किएको थियो। न्युरोडका मतदाताहरूसँग नेपालगञ्ज उद्योग वाणिज्य संघको नेतृत्वका लागि साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहका उम्मेद्वारहरूले भेटघाटलाई तीव्रता दिएका छन्। प्रजातान्त्रिक समूहले बुधबार न्युरोडका मतदाताहरूमाझ पुग्दै आफूलाई नेतृत्व गर्ने अवसर दिन आग्रह गरेका छन्। अध्यक्ष पदका उम्मेद्वार ललित कुमार रौनियारको नेतृत्वमा पुगेको उम्मेद्वारहरूले मतदाताहरूसँग भेट्दै आफ्ना कुराहरू राखेका थिए। भेटघाटमा मतदाताहरूले प्रजातान्त्रिक समूहमाथि आशा राखेको दर्शाएका छन्। मतदाता सबैको सहभागिता, सबैको आवश्यकता र सबैलाई समान व्यवहार गर्न सक्ने नेतृत्व प्रजातान्त्रिक समूहका उम्मेद्वार रहेको भन्दै आफूहरूको साथ सहयोग रहने जनाएका थिए। भेटघाटमा उद्योगतर्फका उम्मेद्वार मो शफिक बेहनाले सबैको सहभागिता रहेको र सबै अट्न सक्ने आफूहरूको समूहलाई जिताउन समेत अनुरोध गर्नुभएको थियो। अध्यक्ष पदका उम्मेद्वार रौनियारले मतदाताहरूमा आफ्नो समूहलाई मन पराइरहेको देखिएको बताउनुभयो। उद्योग वाणिज्य संघको यही भदौ 2 गते नयाँ नेतृत्वका लागि निर्वाचन तय गरिएको छ। यस क्रममा नयाँ नेतृत्वका लागि प्रजातान्त्रिक समूहले मतदाताहरूसँगको भेटघाटलाई तीव्र बनाएको छ। विभेदकारी शिक्षा ऐन विरुद्ध बुधबार नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक मेयर कमरुद्दिन राईलाई प्याप्सन र एन प्याप्सन नेपालगञ्जले ज्ञापन पत्र बुझाएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 सरोकारवालाका सुझावहरूलाई व्यवस्था गरी तयार गरिएको विभेदकारी शिक्षा ऐन विरुद्ध गम्भीर ध्यानाकर्षण भएको भन्दै ज्ञापन पत्र बुझाएको हो। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव श्री रामकृष्ण सुवेदीद्वारा हस्ताक्षरित विद्यमान शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्नका लागि तयार गरिएको विधेयकमा राखिएका कतिपय प्रावधानहरू निजी लगानीका संस्थागत विद्यालयहरूप्रति पूर्वाग्राही मात्र नभएर संविधान विपरीत, अव्यवहारिक र अन्यायपूर्ण समेत भएको निजी विद्यालयहरूको भनाइ छ। अब अर्थ समाचार।
लगातार तेस्रो दिनसम्म घटेको शेयर बजार आज बुधबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.06 अङ्कले बढेर 2060.91 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास ब्याङ्क, फाइनान्स, जलविद्युत, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज हिमालयन लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त र सुपर मादी हाइड्रो पावर कम्पनीको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार हरियाली भए पनि आज सेन्चुरी डिभेन्चर 2088 को शेयर 10%ले घटेको छ। आज 265वटा कम्पनीका 50,10,000 शेयर किनबेच भएका छन्। 77,500 पटक भएका कारोबारमा 1 अर्ब 88 करोड 83 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 15 करोड 50 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएको छ। दक्षिणी सहर ओडेमिरा नजिकको जंगलमा डढेलो फैलिएपछि नजिकैको जोखिम बस्तीका 1400 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। त्यहाँ 800 भन्दा धेरै अग्नि नियन्त्रक सहित हेलिकप्टर परिचालन गरिएको छ। डढेलो निभाउन खटिएका 9 जना अग्नि नियन्त्रक घाइते भएका बीबीसीले जनाएको छ। गएको शनिबारदेखि सुरु भएको डढेलो उच्च तापक्रमका कारण फैलिने क्रम रोकिएको छैन। त्यहाँ 6700 हेक्टर जंगल नष्ट भएको छ। पोर्चुगलमा अस्ति सोमबार वर्षकै अधिकतम तापक्रम 46.4 डिग्री सेल्सियस रेकर्ड भएको थियो। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा क्वार्टर फाइनल समीकरण पूरा भएको छ। राउन्ड अफ 16 को अन्तिम खेलमा फ्रान्सले मोरक्कोलाई पराजित गरेसँगै विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा भएको हो। अस्ट्रेलियाको हिन्दमार्स रंगशालामा मंगलबार भएको खेलमा मोरक्कोलाई 4-0ले हराउँदै फ्रान्स अन्तिम 8मा प्रवेश गरेको हो। मंगलबार नै मेलबर्नमा भएको पहिलो खेलमा जमैकालाई 1-0ले हराउँदै कोलम्बिया पनि क्वार्टर फाइनलमा पुगेको छ। क्वार्टर फाइनल खेलहरू यही शुक्रबार र शनिबार हुनेछ। शुक्रबार जापान र स्विडेन तथा स्पेन र नेदरल्यान्ड्स भिड्दा शनिबार अस्ट्रेलिया र फ्रान्स तथा कोलम्बिया र इङ्ल्यान्ड बीच खेल हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। छानबिन समितिको माग गर्दै एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। बैठक साउन 26 गतेसम्मका लागि स्थगित। नागरिकताको समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको गृहमन्त्री श्रेष्ठको दावी। ड्राफ्ट आगामी मन्त्री परिषद बैठकमा पेश हुने उल्लेख। सुन तस्करी प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने राष्ट्रिय सभा सदस्य गौतमको भनाई। उच्च स्तरीय छानबिन समिति गठन गर्ने मागले अहिलेको अनुसन्धानलाई प्रभाव पर्ने जिकिर। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर, 1400 मानिसलाई सुरक्षित स्थानमा सारियो। र महिला विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा। क्वार्टर फाइनलका खेलहरू यही शुक्रबार र शनिबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।